Hello everybody and welcome to Call Kantipur. You guys are watching us live. This is what I say every day. यो हुन्छ नि so I say this each and every day. So this is Srija and Neelam. Welcome you guys to our very own show.
Yes, welcome to Call Kantipur one more time. अब हामीले भन्ने कुरा हरेक दिन सेम भए पनि we really love to share it one more time, one more time every day. किन भन्दाखेरि यस हरेक दिन नयाँ थिम हुन्छ, हरेक दिन नयाँ दिन हुन्छ, हरेक दिन नयाँ एपिसोड हुन्छ एन्ड हरेक दिन नै हामी हाम्रो चाहिँ सोमा चाहिँ नयाँ कलरले for the very first time call गर्नुहुन्छ भन्ने आशाको साथ आउने गर्छौँ। किन भन्दाखेरि every day our family is growing since 15 years. So हरेक दिन नयाँ नयाँ कलर्सको साथ, नयाँ नयाँ भ्युर्सका साथ हाम्रो family is growing and we are really really thankful about that. जुन चाहिँ साथ अनि माया तपाईँले हामीलाई दिनुहुन्छ हरेक साँझ 5देखि 5:50मा, जुन चाहिँ हरेक दिन कान्तिपुर टिभी आउने गर्छ तपाईँहरूको favourite TV show Call Kantipur. So thank you so much guys for all love and support. अब कहिलेकाहीँ अब केही कुरा चाहिँ भनौँ न, हामीले जति ट्राई गर्दा पनि अब कहिलेकाहीँ केही कुरा हामीले पनि 100% दिन सक्दैनौँ। सो कहिलेकाहीँ अब तपाईँहरूले चाहिँ कमेन्ट गर्नुहुन्छ, it's okay. अब कहिलेकाहीँ हामीले पनि हाम्रो साइडमा पनि केही मिस्टेकहरू भइरहेको हुन्छ अनि we take it as a positive criticism. हामी त्यसलाई चाहिँ पोजिटिभ वेमा लिन्छौँ। केही कुरा मिलेको छैन भने चाहिँ हामी त्यसलाई चाहिँ भनौँ न सच्याउन ट्राई गर्छौँ। होइन अब भनौँ गर्दा गर्दै पनि अब तपाईँहरूले कहिलेकाहीँ हुन्छ नि, खै किन हो, कहिलेकाहीँ हुन्छ नि अति नै अब हामीलाई चित्तै दुख्ने गरेर कमेन्ट गर्नुहुन्छ, त्यो पनि एकदम सोचेर विचार गर्नुपर्ने हुन्छ। अब
मलाई खासै चित्त दुख्दैन, त्यो चित्त दुख्छ?
हो, मलाई त दुख्छ। किन भन न, हामीले यति ट्राई गरेर हुन्छ, कहिले हुन्छ ल अब सो स्टार्ट भएदेखि अब धेरै चेन्जेसहरू
तर खासै त्यस्तो कम्प्लेन पनि खै आएको त जस्तो त लाग्दैन मलाई।
होइन, यस्तो हुन्थ्यो नि त पहिला पहिला यो भएन, सो भएन, अब के अरे होस्टर पनि भएन भनेर अब त्यस्तो कमेन्टहरू आउँथ्यो नि त होइन। तर अहिले बिस्तारै हुन्छ नि, बिस्तारै अब कति एक डेढ वर्ष, अलमोस्ट 2 इयर्स हुन थालिसक्यो अब नयाँ फर्मेटका साथ, नयाँ फेसेसका साथ। सो अहिले चाहिँ अब पोजिटिभ कमेन्टहरू नै आउँछ। त्यो पनि अब भनौँ न अब उहाँहरूले भने जस्तै मेबी उहाँको चोइसेस अनुसार चाहिँ हामीले चाहिँ अब प्रेजेन्ट गर्न सकेका हो कि, त्यो पनि हुनसक्छ।
मलाई त I never got in those comments, it never affects me. एकदमै एकदमै कम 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 कुनै काहीँ केले एफेक्ट गरेर नभए त मलाई खासै गर्दैन, because I believe like I know what I'm doing, so it might take time, understood this part already. So त्यो भएको कारणले गर्दाखेरि मलाई चाहिँ खासै असर भएन। तिमीलाई असर गर्यो भनेपछि?
या मेबी यस्तो हो नि त, हुन्छ नि टेलिभिजनमा I was new, so नयाँ भएको हिसाबले पनि अब धेरै कुरा अब।
What about Facebook and all? TV त छाडिदियो, तिम्रो फेसबुक फोटोजहरूमा काहीँ त्यस्तो कमेन्ट आयो भने?
त्यस्तो फोटोजहरूमा कमेन्ट आयो भने चाहिँ अब कस्तो हुन्छ भन्दाखेरि चाहिँ I try to ignore हुन्छ नि।
Isn't it the same thing? Couldn't you ignore here?
अनि यस्तो हो कि अब त्यहाँ त अब जस्ट पोस्टिङ अब फोटो हुन्छ, त्यो चाहिँ अब मलाई चित्त बुझ्यो, मैले पोस्ट गरेँ, अब उहाँले कमेन्ट, अब अहिले त it's like where हुन्छ गिभिङ अ सर्भिस, अब जुन चाहिँ अब जसलाई चाहिँ हामीले सर्भिस दिइरहेको छौँ, अब उहाँको पनि अब भनौँ न चोइस अनुसार हामीले उहाँको भनौँ उहाँलाई कुन हिसाबले चाहिँ मनपर्छ त्यो प्रकारले चाहिँ गर्न सक्यो भने अझ राम्रो होइन। जुन चाहिँ अब हाम्रो फर्मेट छ त्यो त छँदै नै छ होइन। अब कतिजनाले मन पराउनु होला, कतिजनाले मन पराउनु हुँदैन होला, त्यो त छँदै नै छ। तर सकेसम्म हामीले चाहिँ
But I don't think you can please everybody.
होइन, त्यही त, त्यो त छँदैछ होइन। अब 100% त अब कहाँ मान्छे अब भनौँ पर्फेक्ट हुन्छ, तर हामीले सकेसम्म जति धेरै भ्युवर्सहरूलाई चाहिँ हामीले चाहिँ भनौँ न एउटा राम्रो प्रोग्राम प्रेजेन्ट गर्न सक्यो भने it's good for us, good for our viewers होइन त।
But I think we're presenting it really good and we're doing it good. So मायादेखि सँगै छैन यस यो कुरामा। So I'm happy how the show is going and I'm happy how callers are calling us and how they're connecting to us. So guys, callers numbers are 5192002 र 5192003. These are two numbers. Telephone lines available छन्। सो यहाँले फटाफट कुराकानी गर्न सक्नुहुन्छ, कल गर्न सक्नुहुन्छ। सो आज चाहिँ basically we gonna talk about traveling र त्योसँग रिलेटेड केही कुराकानीहरू पनि हामी गर्न चाहन्छौँ। And I think it's really necessary that we talk about this because the year 2020 is coming and since we need to promote this, we need to make it loud and proud हुनुपर्छ यसको बारेमा जस्तो लाग्छ मलाई। हो, केही अब फेसिलिटिजहरू अझै कम्प्लिट भएको छैनन्। सो होपफुली यो जुन चाहिँ 2020 स्टार्ट हुनुभन्दा अगाडिसम्म चाहिँ धेरै जुन चाहिँ अब पूर्वाधारको कुराकानीहरू भइरहेछ, धेरै जस्तो ठाउँमा चाहिँ पुगोस्। And there are types of travelers that come to Nepal, there are various kind of travelers that come to Nepal. So सबलाई केटर गरेर चाहिँ विभिन्न देशमा पनि यतिखेर चाहिँ प्रमोसन्सहरू भइरहेछ, अब व्यक्तिगत रूपमा भइरहेछ भने चाहिँ कुन चाहिँ संस्थाबाट पनि भइरहेछ। सो त्यो हुन्छ नि, सो त्यसलाई साथ दिउँ and we'll talk more on this. But अहिलेको लागि we've got a caller, so उहाँलाई स्वागत गरौँ। हेलो, धन्यवाद। हेलो।
हेलो।
हजुर, को बोल्नुभयो?
म गोकर्णबाट सबिन परियार।
सबिन, के छ हालखबर?
ठिक छ।
आज कति दिन भयो लगातार?
आज त्यस्तै 7-8 दिन भयो होला।
ल हेरौँ है त, कति दिनसम्म यहाँले कन्टिन्युस गर्नुहुँदो रहेछ। ल, तपाईँले 15 डेज कन्टिन्युस पुऱ्याउनु भयो भने I'll give you gift.
Okay.
है त, तर 15 दिन कन्टिन्युस हुनु पर्यो।
हस्।
अनि सबिन, आज
ल, आज कति दिन भयो भने?
आज 7 दिन।
7।
7 दिन, एक हप्ता पुरा भयो है।
ल,
अनि सबिन, अहिले तपाईँको अब स्कुल चलिरहेछ कि बिदाको टाइम छ?
म अहिले स्कुल चलिरहेछ।
चलिरहेछ है। त्यही पनि अब भनौँ न स्कुल चलिरहेछ, अब आफ्नो होमवर्कहरू हुन्छ, त्यही पनि तपाईँ चाहिँ अब कल कान्तिपुरको लागि चाहिँ टाइम निकाल्नुहुन्छ।
अँ छक्कार।
अनि 7 दिन भयो रेगुलर कल गरेको है, त्यसको लागि thank you so मच.
अँ अँ अँ
अनि सृजलले भने जस्तै अर्को हप्ता पनि रेगुलर 7 डेज तपाईँले चाहिँ अब कल लगाउन सफल हुनुभयो भने चाहिँ एउटा गिफ्ट पाउनुहुनेछ, एकदमै स्पेसल।
ओके। हस्।
सो एक्साइटेड हुनुहुन्छ है?
अँ, एक्साइटेड छु।
अब त झन् एभ्री डे हुन्छ नि सो 5 क्लिक हुन साथ ट्राई गर्न स्टार्ट गर्ने होइन त?
होइन, के अरे अब गिफ्ट नपाए पनि कल त गरिहाल्नु पऱ्यो नि आफ्नो
Very good. I
So sweet, so sweet Sabin.
कुरा सेयर गर्नलाई।
Sabin, सुन्नुहोस् न, आज चाहिँ हामी अब ट्राभलको बारेमा कुराकानी गरिरहेको छौँ होइन।
हो।
So where do wanna travel नेपालमा? सायद अस्ति पनि हामी सोधेको थियौँ, यहाँले पोखरा सोखरा कता भनिराख्नु भएको थियो होइन।
अँ हो।
तर यहाँ what you think like के कमी छ जस्तो लाग्छ हुन्छ जुन चाहिँ अब 2020 आउनु लागिरहेछ नि, जति तपाईँको नलेज छ नलेज अनुसार बताउनु होला होइन।
अह
सो जुन चाहिँ भिजिट नेपाल 2020 छ नि, सो यो क्याम्पेनको लागि चाहिँ अब सबतिरबाट सबैजना मिलेर प्रमोट गरिराख्नु भएको छ होइन।
अँ
So what you think is lacking वा होइन सब कुरा एकदमै राम्रो तरिकाले पुगिरहेछ जस्तो लाग्छ प्रमोसनमा?
हजुर, मैले अँ अँ
यो जुन चाहिँ प्रमोसन्सहरू भइरहेछ नि, प्रचार प्रसार भइरहेछ नि, यहाँलाई प्रचार प्रसार भए जुन तरिकाले भइरहेछ नि त्यो अनुसार चाहिँ 2020 हिट हुन्छ कि हुँदैन, के लागिरहेछ यहाँलाई?
खोइ मलाई चाहिँ लाग्छ अब हिटै हुन्छ जस्तो लाग्छ।
हिटै हुन्छ जस्तो लाग्छ।
ओके।
अँ
र तपाईँलाई चाहिँ नेपालमा जान मन लागेको ठाउँ कुन चाहिँ? असाइड अस्ति भने बाहेक अब कहिलेकाहीँ हामी अब सामाजिक सञ्जालमा युट्युबहरूतिर पनि विभिन्न मान्छेहरू विभिन्न ठाउँ ट्राभल गरेर हुन्छ नेपालको होइन।
अँ अँ
सो देखिरहेको हुन्छ एकदम एकदम एक्जोटिक ठाउँहरू पनि छ, पुग्न गाह्रो ठाउँहरू पनि छ।
अँ
सो यहाँले जान मन लागेको कुनै ठाउँ छ?
अँ अब जान मन लागेको ठाउँ त मनाङ मुस्ताङ
हजुर,
ओके,
यस्तै हो।
अह
मनाङ मुस्ताङ। अनि अरू त्यो बाहेक यो त अब धेरैलाई थाहा भएको ठाउँ छ, कुनै थाहा नभएको ठाउँ थाहा छ तपाईँलाई?
थाहा नभएको ठाउँ बर्दिवास।
कता?
बर्दिवास।
ओके, बर्दिवास घुम्न जान मन छ।
अनि सबिन, तपाईँले भन्नुभयो तपाईँलाई चाहिँ मनाङ मुस्ताङ चाहिँ एकदम घुम्न जान मन छ।
अँ हजुर। अँ अँ
तपाईँलाई चाहिँ भनौँ न त्यहाँ गइसकेपछि कस्तो चाहिँ हुन्छ होला जस्तो लाग्छ? ल मनाङ मुस्ताङ त जान मन छ है, अनि त्यहाँ गयो भने चाहिँ कस्तो खाले चाहिँ भनौँ न ट्राभल गरेपछि कस्तो खाले एडभेन्चर हुन्छ होला, कस्तो खाले चाहिँ अब माहौल हुन्छ होला, कस्तो चाहिँ तपाईँले सोचिराख्नु भएको छ कि अहिलेसम्म?
अँ अँ
किन तपाईँ त अब जानु त भएको छैन, प्लान गर्दै हुनुहुन्छ।
अँ अँ
सो त्यो प्लानिङमा चाहिँ मनाङ मुस्ताङ कस्तो इमेजिन गर्नु भएको छ तपाईँले?
अब हेर्दाखेरि चाहिँ अब हावापानीहरू यहाँ काठमाडौँको भन्दा त होइन राम्रै होला, धुलो धुवा छैन होला होइन,
हजुर,
पानी कम छ, हावा बेसी छ, त्यही हो त।
अलिकति एडभेन्चर जस्तो माहौल होला।
अह अनि अब मनाङ मुस्ताङ गइसकेपछि होइन, सपोज तपाईँ यही वर्ष जान पाउनु भयो अरे है, अब दसैँको बिदामा जान पाउनु भयो अरे, के गर्नुहुन्थ्यो होला मनाङ मुस्ताङ गएर तपाईँ?
अँ हो। मनाङ मुस्ताङ गएर होइन अब जस्तै अरूको
अब त्यहाँ भएर सुत्ने त भइरहेको छैन मैले।
हजुर हजुर,
फिल्मी टाइपको जस्तो हुन्छ नि हिरो अरूको।
के टाइपको?
घुम्नेमा पनि के के क्रियाकलापहरू हुन्छ होइन सबिन, त्यही सोधेँ मैले।
ए
Okay Sabin, thank you so much for calling. अहिले हामी छुट्टिन्छौँ है त।
अँ अँ, bye bye.
Okay, Bye.
Alright, bye bye. So अहिलेसम्म 7 दिन भएको थियो, आज सुत्दा गएर 8 भयो कि आज सुत्दा गएर 7 भयो। So we'll keep a track of that. So guys, keep calling us. Numbers are 5492002 र 5492003, दुईवटा नम्बर्स रहेका छन्। फेसबुकमा पनि लाइभ छौँ। सो अर्को अनुरोध के रहेको छ भने तपाईँको घर वरिपरि हुन्छ नि, गाउँ वरिपरि पनि सायद विभिन्न ठाउँहरू छन् होला जुन चाहिँ अवलोकन गर्न सकिन्छ, पुग्न अलिकति गाह्रो हुनसक्छ, त्यही पनि अब यहाँले बताउन सक्नुहुन्छ कि त्यो ठाउँहरू यहाँ छन्, यस्तो छन् भनेर यहाँले बताउन सक्नुहुन्छ अहिले सोमा। Because सबैजना सबै ठाउँ घुमेका छैनौँ, कतिपय ठाउँ अझै मान्छेलाई थाहा छैन, एक्सेस छैन, जानलाई निकै नै गाह्रो छ होइन। सो त्यो भएको कारणले गर्दाखेरि मान्छेलाई थाहा नभएर पनि हुनसक्छ यसको बारेमा। So if you guys tell us about this कि मेरो गाउँघरमा चाहिँ यो ठाउँ छ, यो ठाउँको विशेषता यो हो भनेर तपाईँले बताउन सक्नुहुन्छ भने that would be really nice. And I think it's time we talk about our places and we feel proud about where we are raised or हामी जुन ठाउँबाट बिलोङ गर्छौँ, पक्कै पनि त्यो ठाउँको केही न केही मौलिकता त हुन्छ नै हुन्छ। So let's talk about it, let's promote that places होइन। सो सायद सानो स्कोप बोकेको होला, तर स्कोप नबोकेको भन्नु मिल्दैन। So there are different types of travelers, that different types of people, how they like to visit the places. So त्यो भएको कारणले गर्दाखेरि आउने चान्सेस निकै नै बेसी हुन्छ मान्छेहरूको चाहिँ। So let's talk about the places that have been missed out है त।
यो सब सानो ठुलो जुन भए पनि अब कुनै पनि मान्छेको लागि नयाँ कुरा चाहिँ इन्ट्रेस्टिङ नै हुन्छ होइन, एकदमै ठुलो ग्रान्ड हुनुपर्छ भन्ने नै छैन। त्यही अब तपाईँहरूको भनौँ न ठाउँको वरपर कुनै पनि सानै कुरा पनि if you think that त्यसले गर्दा चाहिँ मान्छेको चाहिँ इन्ट्रेस्ट चाहिँ ग्र्याब गर्न सक्छ भने चाहिँ we should promote, you should promote जस्तो चाहिँ हामीलाई लाग्छ। किन भन्दाखेरि यसो अब पोखरा नै हुनुपर्छ, पोखरा जस्तै ग्रान्ड हुनुपर्छ, काठमाडौँ जस्तै पुरा एकदमै कल्चरल हेरिटेजले भरिपूर्ण हुनुपर्छ भन्ने भए एउटा सानो कुनै एउटा झरना छ, कुनै सानो ताल पनि छ, but you think that त्यो कुरा चाहिँ हुन्छ नि, we can promote, हामीले प्रमोट गऱ्यो भने चाहिँ यो ठाउँमा चाहिँ टुरिज्मको चाहिँ एकदम प्रोबेबिलिटी छ भने पनि you can share with us, होइन? सो एकदमै ठुलो एक्स्ट्राभेगेन्ट हुनु पर्दैन, सानोतिनो कुरा, तर अहिलेसम्म कसैले पनि भनौँ न त्यो ठाउँको बारेमा थाहा पाएको छैन, but you feel anything that त्यो ठाउँमा चाहिँ पोटेन्सियल छ है to be a tourist destination भनेपछि just share with us. So त्यसको लागि just dial our numbers one more time, 5192002 and 5192003. So यो दुईवटा नम्बर्सहरू रहेको छ, अनि डायल गर्नुहोस् एन्ड सेयर विथ अस। अनि तपाईँको प्लान भनौँ न, बकेट लिस्टहरू धेरै हुन्छ नेपालभित्र बाहिर पनि, भनौँ न ल यो ठाउँ चाहिँ मलाई घुम्न मन छ, अनि त्यहाँ गएर चाहिँ मलाई यो यो कुरा चाहिँ गर्न मन छ है भन्ने धेरै लिस्टहरू हुन्छ। सो त्यो लिस्टमा सेयर गर्नुहोस् है। सो सिजल, तिमी बताइदेऊ नि त तिम्रो bucket list of travel.
Well, Nepal, there are a lot of places that I really want to go. There's this one place called Ruby Valley that is not much known by people, so I want to go there. र अर्को भनेको पिक्चर्सहरू देखेर पनि एकदम फेमस लागेको भनेको अब राराताल छ, तिलिचो छ, so I wanna go there. मलाई अझै बेस क्याम्पसम्म जाने इच्छा पनि छ। So there most of the places that I visit are generally mountain साइडकै छ, होइन? अब तराईपट्टिको विशेष चितवनहरू उता पूर्वतिर धेरै घुमिसकेका छ, अरू ठाउँहरू पनि घुमिसकेका छ। त्यस्तो धेरै भन्दा नि just been over the road and त्यो भएको कारणले गर्दाखेरि अलिअलि भयो नि घुमिसकेको छ। I have never been to the upper belts हुन्छ नि। सो त्यो भएको कारणले गर्दाखेरि चाहिँ my interest lies generally on the upper belts because I really wanna go there. Also नगएको कारणले गर्दाखेरि पनि I really wanna go there. So that is the main reason that मलाई जान मन लाग्यो भने चाहिँ यी केही ठाउँहरू पनि छन्। र अस्ति भर्खर मैले एउटा भिडियो पनि हेरेको थिएँ। This is very close from Pokhara. I forgot the name of the place. I'll tell you after the commercial break, होइन? मैले भिडियो पनि हेरेको थिएँ। So there's this guy who makes this wonderful video. His name is Gumante or something, and he makes wonderful videos. He's been taking people all around हुन्छ नि। सो एकदम गाह्रो ठाउँमा पनि उहाँ पुगेर खिचेर राम्रो भिडियोजहरू बनाएर देखाइराख्नु भएको हुन्छ। And so I really love his work and kudos on what you are doing. So that is there. So there are a lot of new people who travel. There are a lot of new shows that show you where to go, how to go, कसरी जाने, के गर्ने। सो धेरै कार्यक्रमहरू छन्। So two of the shows that I follow is probably Nepali सोजहरू, त्यही एउटा घुमन्ते भयो, अनि अर्को चाहिँ हाम्रो MNS Vimako the show that Biraj does, so I watch that too. So they've been exploring places and letting people know कि यहाँ जान मिल्छ, त्यहाँ जान मिल्छ, होइन? So I love both of these shows.
Yes, okay. So with that note, हाम्रो नेक्स्ट कलरलाई स्वागत गरिहालौँ। हेलो।
हेलो।
कमलजी।
नमस्कार।
कमलजीलाई स्वागत छ कल कान्तिपुरमा।
नमस्कार हजुर, म कमल दाहाल
हजुर, तपाईँलाई धेरै धेरै स्वागत छ कल कान्तिपुरमा।
हजुर, धन्यवाद।
धन्यवाद। अनि कमलजी, तपाईँको पहिलो पटक हो कल कान्तिपुरमा कल लागेको?
अलि पहिले अलि सानोमा एकपटक गरेको थियो हाम्रो।
सानोमा? कति सानो हुनुहुन्थ्यो त्यतिखेर?
आजभन्दा 5-7 वर्ष, 8-9 वर्ष अगाडि।
ए, 8-9 वर्ष अगाडि धेरै सानो हुनुहुन्थ्यो।
हजुर।
अनि त्यसपछि अब अहिले नै आजको दिनमा चाहिँ अब कल लागेको छ तपाईँको कल कान्तिपुरमा। अनि कमलजीको बारेमा बताउनुहोस् न।
ए, म त पहिलेदेखि आध्यात्मिक क्षेत्रमा लागेको मान्छे, धार्मिक क्षेत्रमा अलिकति। आज पर्यटनको कुरा आयो होइन यहाँ?
हजुर, हजुर,
पर्यटनकै कुराकानी।
अब यो नेपालको माया गर्ने एउटा नेपाली परेँ म पनि।
सो यहाँलाई चाहिँ के लाग्छ, जुन चाहिँ अब यो अलिकति पिलग्रिमेजहरू छ हुन्छ नि, अब जस्तो धेरैजना चाहिँ अब रिलिजियस ट्राभलिङ पनि गर्नुहुन्छ होइन, सो तपाईँलाई कतिको स्कोप छ र गत वर्षदेखि बढ्दो छ कि छैन, के लाग्छ यहाँलाई?
हो, म यही क्षेत्रमा नै अलि अध्ययन पनि गर्छु, कल्चरको विद्यार्थी पनि हो। अनि धर्म संस्कृतिको बारेमा चाहिँ अलिक एउटा म्यागजिन पनि छ, त्यसमा पनि अलि लेख्न प्रयत्न गर्छु होइन।
हजुर, हजुर।
एकदम राम्रो कुरा उठाउनु भयो, साह्रै खुसी लाग्यो होइन। अब यो नेपाल यस्तो देश रहेछ, संसारमा फेरि पनि स्वर्ग कहीँ छ भने नेपाल मात्रै रहेछ क्या।
हजुर।
चाहे हलेसीमा गएर त्यो गुफामा गएर हेऱ्यो, अथवा तपाईँको भेडेटारमा आएर माथि पिण्डेश्वर बाबाको रुद्राक्षको जङ्गल हेऱ्यो, पशुपतिमा गएर तपाईँको बागमतीमा नुहाएर माथि के अरे किरातेश्वर महादेव हेऱ्यो, डोलेश्वर हेऱ्यो होइन, बुद्धको लुम्बिनी, जनकपुर हेऱ्यो, म त स्वर्ग जस्तो लाग्छ। तपाईँहरूले यस्तो कुरा उठाइदिनु भयो है, हामी युवाले देशलाई अब चाहिँ यो जुन 2020 चाहिँ यो नेपालको टुरिज्म इयरलाई मनाउनको लागि यस्तो राम्रो कुरो उठाउनु भयो, अनि मलाई चाहिँ फोन नगरी बस्नै मन लागेन क्या।
हजुर, पक्कै पनि हामी पनि खुसी हुन्छौँ, किनभने हामीलाई पनि सबै ठाउँ थाहा हुँदैन होइन। अब अहिले पनि मैले यही कुराकानी गरेर यही छलफल गर्नलाई नै हो, किनभने हामी यो विभिन्न तरिकाको भ्रमण गर्ने मान्छेहरू हुन्छौँ, विभिन्न तरिकाको पर्यटकहरू आउँछन् होइन। सो जुन चाहिँ अब तपाईँ अब यो धार्मिक पर्यटकहरूको बारेमा यहाँलाई अझै धेरै पनि थाहा छ, ठाउँ स्थलहरू पनि यहाँलाई अझै बेसी थाहा छ होइन। सो यहाँलाई चाहिँ जानै पर्ने दुईवटा ठाउँ तपाईँले सजेस्ट गर्नुभयो भने धार्मिक पर्यटनहरूको लागि चाहिँ, धार्मिक पर्यटकहरूलाई चाहिँ सजेस्ट गर्नुपर्ने नेपालमा दुईवटा ठाउँ भिजिट गर्नै पर्ने, तपाईँको सुझाव अनुसार कुन कुन ठाउँ हुन्छ?
एउटा त हलेसी धाम हो, हेर्नुहोस् है, नेपालको।
एउटा हलेसी महादेव, अनि अर्को?
अर्को भनेको अब पशुपतिनाथ हुनुहुन्छ, तर त्यसमध्ये छुटाउनै नहुने चाहिँ अब एउटा जनकपुर पनि हो, जगत जननी माता।
हजुर है, राम जानकी मन्दिर चाहिँ छुटाउनै नमिल्ने चाहिँ हाम्रो चाहिँ धार्मिक स्थल रहेको छ। अनि कमलजी, तपाईँको चाहिँ अब भनौँ न, अब यो वर्ष चाहिँ, आउँदो वर्ष चाहिँ यो चाहिँ अब धार्मिक स्थल चाहिँ म चाहिँ अब दर्शन गर्छु भन्ने कुनै छ अहिलेसम्म तपाईँले गर्न नपाउनु भएको, तर तपाईँको प्लानमा चाहिँ भएको?
मेरो प्लानमा अब मुक्तिनाथ धेरै पहिले सानोमा मैले नाथ हराउँदा लानु भएको थियो है।
हजुर।
बुवा मम्मीले अरे, अब त्यहाँदेखि जान पाइएको छैन, अब त्यहाँ चाहिँ एकपटक मुक्तिधाम चाहिँ जाउँ भन्ने छ है।
ओके, सो अहिले बाटो पनि निकै नै सहज बनेको छ, सजिलो पनि छ अहिले हो।
संसारकै मुक्तिनाथ।
बिचतिर अझै खनिराखेको छ र बाटो अझै सहज बनाइँदैछ होइन। सो जानु होला छिटै। सो आशा गर्छु यहाँ मुक्तिनाथ पनि छिटै पुग्नु होला। अहिले हामी छुट्टिन्छौँ है त।
हस्, हस्, धन्यवाद।
Bye bye.
So alright, we got Anu online, so उहाँसँग कुरा गर्न चाहन्छौँ। हेलो।
हेलो।
हजुर अनु, के छ हालखबर तपाईँको?
हजुर ठिक छ, अनि हजुरको?
हाम्रो पनि एकदमै ठिक छ।
हजुर।
अनुजीलाई ट्राभलिङ कतिको मनपर्छ अनि कतिको गर्नुभएको छ अहिलेसम्म?
म हल्का हल्का।
हल्का हल्का। हल्का हल्कामा कुन कुन ठाउँ पर्यो त?
काम, अफिसदेखि घर, घरदेखि अफिस?
लास्ट इयर विन्टरमा मुस्ताङ गएँ।
मुस्ताङ जानुभएको थियो।
हजुर।
अनि त्यो बाहेक?
त्यो बाहेक त पोखरा।
हजुर, पोखरा।
हजुर।
सो भनेपछि अलिकति कमै भ्रमण गर्नुभएको रहेछ ठाउँहरू नेपालमा, हो?
थोरै।
र अब चाहिँ जान मन लागेको ठाउँहरू कुन चाहिँ छन् त?
राराताल।
राराताल। अनि एउटा मात्रै?
अनि घलेगाउँ।
घलेगाउँ। अनि अर्को?
मलाई त्यो दुईटा चाहिँ एकदमै इच्छा छ।
अब दुईटै ठाउँमा जान लागेको, के अरे राराताल त एकदमै राम्रो पनि छ होइन, घलेगाउँ चाहिँ यहाँलाई किन जान मन लाग्यो?
मलाई त्यो, मैले त्यो पिक्चरहरूमा देख्छु नि होइन, त्यो के अरे टिभीहरूमा देखाउँछ, प्रायः जस्तो देखाइरहन्छ, अनि देखाउँदा चाहिँ एकदमै इच्छा छ क्या मलाई घलेगाउँ घुम्न चाहिँ।
हजुर।
लाइक के एक्सपेक्ट गरिराख्नु भएको छ घलेगाउँसँग चाहिँ, के चाहिँ होला? तस्बिरमा के देख्नुभयो, किन आकर्षित हुनुभयो घलेगाउँसँग होइन?
एक त झन् मेरो आफ्नै जात पनि पर्यो होइन।
हजुर।
घलेगाउँ, अनि त्यही भएर पनि त्यहाँको खै एकदम त्यो
है। अनि तपाईँलाई यस्तो लाग्यो होला, तपाईँले भन्नुभयो होइन, अब आफ्नै मेरो पनि अब सेम अब जात परेको हुनाले मेबी तपाईँलाई आफ्नो कल्चर चाहिँ अझ जान्न मन लागेको हो कि होइन?
त्यो पनि हो। हजुर हजुर।
अब सिटीमा बसिसकेपछि कति धेरै कुरा हामीलाई थाहा हुँदैन, मेन कोर ठाउँ जुन पुगेपछि धेरै कुरा
अब कति कुरा चाहिँ अब मलाई हामीलाई थाहा भएको हुँदैन, अनि गएर यसो क्या अब थाहा हुन्छ नि गएपछि।
हजुर।
त्यो पनि जानु मन लाग्यो।
सो अब ट्राभलिङको एउटा एकदमै महत्त्वपूर्ण रमाइलो पक्ष पनि त्यही हो होइन, हामी नयाँ ठाउँमा गएर धेरै कुरा सिक्छौँ जुन हामीलाई थाहा हुँदैन त्यही ठाउँमा बस्दा बस्दा, अनि त्यही माथि झन् आफूसँग रिलेटेड नयाँ ठाउँ छ भने अझ रमाइलो होइन, आफ्नो बारेमा अझ धेरै कुरा जान्न पाउँछौँ।
हजुर हो नि, हजुर। अनि एउटा कुरा हजुरहरूलाई है, हेलो।
हजुर हजुर।
दार्जिलिङ जानुभएको छ घुम्न?
म त गएको छैन।
बाटो चाहिँ परेको छ मेरो, म जान चाहिँ गएको छैन दार्जिलिङ।
अनि सिक्किम गान्तोक?
सिक्किम गान्तोक कालिम्पोङ चाहिँ गएको छु, सिलगढी गएको छु होइन, दार्जिलिङ चाहिँ जानु पाइनँ म।
एकचोटि चाहिँ जानुहोस् है दार्जिलिङ चाहिँ।
है, मलाई पनि एकदमै जान इच्छा चाहिँ छ। अब let's चाहिँ कहिले चाहिँ त्यो अब
तपाईँ हामीलाई किन दार्जिलिङ जानुहोस् भनेर भनिराख्नु भएको छ, कारण बताउनुहोस् अब।
मेरो माइती हो नि त।
ए त्यो भएर पो हो, कुरो त त्यस्तो रहेछ नि त।
हजुर एकदमै राम्रो छ।
है,
माइती घरको माया होइन त।
तर होइन, आज हामी will focus on Visit Nepal 2020 होइन, सो त्यो भएको कारणले गर्दाखेरि नेपालको ठाउँहरू कुराकानी गर्ने अहिलेलाई।
हजुर हस् हस्
है त। सो अनुजी, thank so much, phone गरिदिनु भयो, खुसी लाग्यो है त। यसरी नै फोन गर्दै गर्नु होला। Bye. So yeah, so guys keep calling us, numbers are 5192002 र 5192003, दुईवटा नम्बर रहेका छन्। फेसबुकमा पनि लाइभ छौँ, सो त्यसै गरी फोन लाग्दैन, विदेशमा बसेर कार्यक्रम हेर्दै हुनुहुन्छ भने यहाँले पनि सजेसन्स दिन सक्नुहुन्छ। Please don't give us like very famous places होइन। सो if अब कुनै पनि डिस्टिङ्क्ट केही कुराकानी गर्दै हुनुहुन्छ भने tell us why to visit and एकदम अननोन प्लेसेस छ भने चाहिँ why, what's specific behind it हुन्छ नि, सो त्यस्तो कुराहरू चाहिँ बताउनु होला। अर्को कलर हुनुहुन्छ, उहाँलाई स्वागत गर्छु। हेलो।
हेलो नमस्ते सर, म मकवानपुर हेटौँडा उपमहानगरपालिका 17 नम्बर वडा हटियाबाट घमराज तिमल्सिना।
नमस्ते।
ओके नमस्ते धनराजजी, के छ हालखबर?
एकदमै
तपाईँले आफ्नो इन्ट्रोडक्सन दिए जस्तै लामो नमस्ते छ घमराजजीलाई है।
हजुर।
धनराज हो कि के हो?
घमराज।
घमराज तिमल्सिना।
अर्थ के हो सर यो नामको?
हजुर।
अर्थ के हो सरको नामको अर्थ बताइदिनुहोस् न हामीलाई।
अर्थ? नामका अर्थ त विभिन्न किसिमका हुन्छन् हैन।
सरको नामको अर्थ नि, अर्काको नामको अर्थ त हामीलाई किन चाहियो र?
घमराजको चाहिँ के होला अर्थ चाहिँ?
अब यसका त विभिन्न किसिमका उहरू हुन्छन् हैन, तैपनि अब यो नामै यस्तो राखिदिनु भएछ हैन। अब यो चाहिँ एउटा पृथक किसिमको चाहिँ नाम छ हैन।
पक्कै पनि एकदमै पृथक।
देशमै एकजना हुनुहुन्छ नेपाल रेडियो नेपालमा हैन, रेडियो नेपालमा चाहिँ एउटा चाहिँ सामुदायिक वन कार्यक्रम चलाउने एउटा घमराज लुइटेल भन्ने हुनुहुन्छ।
हजुर।
अनि एउटा म घमराज तिमल्सिना छु होइन, पृथक नाम छ। अब यो न्वारनमा यस्तै किसिमको चाहिँ नाम जुरिया भएर होइन राखिएको हुनुपर्छ होइन। अब
त्यही त, यहाँले त जुन तरिकाले जुन तरिकाले सुरुमा यहाँले आफ्नो परिचय दिँदै हुनुहुन्थ्यो नि, म त घर नम्बर अनि के अरे परिचय पत्रको नम्बर सब भन्नुहुन्छ जस्तो लागिरहेको, सिटिजनसिप नम्बर हुन्छ नि, जुन
हजुर हजुर, ए
नागरिकता
तरिकाले जानुभएको थियो, मेरो छोराछोरी यदि एउटा छन् होइन, त्यस्तै नै जानुहुन्छ कि जस्तो लागिरहेको, धन्न रोकिनु भएछ बिचमा।
त्यसो हजुर हजुर। अनि त्यसो भन्दा आफ्नो परिचय सबै बायोडाटा सबै भनिदियो भने त अझ प्रश्न होला नि त होइन?
है।
हजुर हजुर।
अनि घमराजी, अब आफ्नो चाहिँ परिचय त लामो दिनुभयो, अहिलेसम्म घुमेको ठाउँहरूको लिस्ट चाहिँ कतिको लामो छ नि?
हजुर हजुर। घुमेका ठाउँहरूको लिस्ट त अब धेरै छन् होइन, धेरै त नभनौँ होइन, नेपालका नै धेरै ठाउँहरू घुम्न पनि बाँकी छ होइन।
हजुर।
अब नेपालका केही चाहिँ जिल्लाहरू लगभग चाहिँ 16वटा 17वटा चाहिँ जिल्लाहरूलाई चाहिँ हिँडिएको छ, बाँकी जिल्ला त हिँडिएको छैन होइन। यस्तै छ। अब म चाहिँ एउटा चाहिँ किसान खेती गर्ने चाहिँ सिलसिलामा होइन, त्यसका तालिम गोष्ठीहरू होइन, भ्रमणका चाहिँ कुराहरू चाहिँ भइरहँदाखेरि 16वटा 17वटा चाहिँ जिल्लाहरू चाहिँ घुम्ने अवसर चाहिँ
हजुर।
पुगिसक्नु भएको छ।
पाइएको थियो र त्यही अनुसारको चाहिँ घुमिएको छ।
ल ठिक छ, यहाँ मकवानपुरबाट हुनुहुन्छ, हेटौँडा मकवानपुरबाट होइन?
अब
र हामीलाई बताउनुहोस् त्यहाँनिर चाहिँ अलिकति मान्छे नजाने ठाउँ, तर कमै मान्छेलाई थाहा होला त्यो ठाउँको बारेमा, तर भ्रमण गर्नै पर्ने ठाउँ चाहिँ के छ त्यहाँनिर मकवानपुरमा?
हजुर हजुर, पक्कै पनि धेरै छन् यहाँका पर्यटकीय स्थलहरू होइन।
ल मलाई दुई तिनवटा भन्नुहोस्, ल दुई तिनवटा बताउनुहोस्।
एउटा चाहिँ एकदमै महत्त्वपूर्ण नै रहेको चाहिँ एउटा गढी दरबार होइन,
हजुर।
के दरबार?
एकदमै गढी दरबार, यो मकवानपुरको चाहिँ होइन गढी दरबार भनिन्छ
अह
अह हजुर।
होइन।
हजुर।
त्यो छ एउटा घुम्नै पर्ने स्थल चाहिँ त्यो छ भने अरू एउटा चाहिँ मकवानपुरको चाहिँ घुम्नै पर्ने एउटा चाहिँ गुम्बा डाँडा होइन, लगायतका यहाँ चाहिँ नजिकै रहेको चाहिँ एउटा सक्तेश्वरी चाहिँ मन्दिर छ होइन।
हजुर।
अर्को एउटा चाहिँ जुरेथुम एउटा चाहिँ घुम्नै पर्ने, जहाँ कि देशकै सम्भवतः सबैभन्दा चाहिँ अल्को चाहिँ कृष्णको चाहिँ मूर्ति बनाइएको चाहिँ स्थल बन्दै गरेको चाहिँ अवस्था छ होइन।
हजुर।
Okay, nice.
अर्को एउटा चाहिँ स्मारक छ होइन, एकदमै महत्त्वपूर्ण होइन।
हजुर।
छन् धेरै ठाउँहरू छन्, अब पशुपति छँदैछन् होइन।
है, यहाँलाई के लाग्छ त अब जुन चाहिँ तरिकाले अब भनौँ न विभिन्न नेपालको अलिकति परिचित ठाउँहरूमा चाहिँ मैले हेटौँडा मकवानपुर परिचित छैन भनेर भन्न खोजेँ होइन, तर कम्पेरिटिभली जुन चाहिँ मान्छेको डोमेस्टिक टुरिस्ट होस्, इन्टरनेसनल टुरिस्टहरू छन् होइन, घुम्न जाने चाहिँ अलिकति कमै हुन्छ हेटौँडा मकवानपुरतिर होइन।
हजुर
सो उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ कि सो that they कम, अनि उहाँहरूले चाहिँ मकवानपुर भिजिट गर्नलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
हजुर हजुर।
यहाँले निमन्त्रणा दिनु पऱ्यो भने कसरी निमन्त्रणा दिन चाहनुहुन्छ?
पक्कै पनि मकवानपुर एउटा अहिले पछिल्लो समयमा आएर एउटा 3 नम्बर प्रदेशको राजधानी पनि हो होइन।
अह
एउटा त्यो कुरो र अर्को कुरो यहाँ चाहिँ घुम्न लायक स्थलहरू चाहिँ राम्रा छन् होइन।
हजुर।
यदि सानो एरिया भए पनि होइन एकदम स्वस्थ छ, सुन्दर छ होइन, चाहिँ एउटा चाहिँ रमणीय छ, एकदम वातावरणीय चाहिँ हिसाबले चाहिँ राम्रो छ, हावापानीको हिसाबले एकदमै राम्रो छ होइन।
हावापानी त्यो त सबै भइहाल्यो, बस्नलाई के कसो सुविधा छ होटलहरूको?
हजुर, बस्नको लागि पनि त धेरै अब हेटौँडाका ठाउँहरूमा त बस्न त धेरै राम्रो सुविधाहरू छन् नि त।
अब पर्यटकहरू आइसकेपछि होटल भइहाल्यो।
त्यो भएको कारणले गर्दाखेरि पर्यटकीय स्थलको लागि चाहिँ हेटौँडा पनि चाहिँ अब नगन्य रूपमा होइन गण्य रूपमा चाहिँ लिनुपर्छ र पर्यटकहरू चाहिँ आइरहनु भएको पनि छ, हामीले देखिरहेका छौँ होइन।
हजुर। हजुर।
र
ओके,
अनि हजुर
आउनको लागि चाहिँ निमन्त्रणा पनि म गर्छु,
हस्।
घमराजी, जुन जति पनि नाम तपाईँ लिनुभयो नि अब पर्यटक स्थलहरू, तपाईँ सबै ठाउँ घुम्नु भएको छ, पुग्नु भएको छ?
किनभने हेटौँडा एउटा चाहिँ सुन्दर नगरी हो। हजुर, पक्कै पनि मकवानपुरका त यी सबै ठाउँहरू चाहिँ घुमिएको छ।
हजुर।
हजुर
अनि तपाईँले भनेको नामहरूमध्ये मलाई चाहिँ एकदमै अब इन्ट्रेस्टिङ लाग्यो जुन तपाईँले गरी दरबार भन्नुभयो, गरी, हजुर, त्यसको बारेमा अलिक बताउन सक्नुहुन्छ?
हजुर हजुर। ए पक्कै पनि एउटा वंशको मकवानपुरमा चाहिँ एउटा चाहिँ राजाको चाहिँ एउटा चाहिँ भएको होइन, त्यहाँ चाहिँ सेनाहरूले चाहिँ एउटा बनाएको चाहिँ दरबार, पुराना दरबारहरू भए पनि होइन, त्यसलाई अलिकति चाहिँ अलिकति नयाँ हिसाबले चाहिँ बनाउनु पर्ने चाहिँ अवस्था चाहिँ पक्कै छ होइन।
हजुर।
अह
तर त्यहाँ गएर चाहिँ हेर्दाखेरि होइन, त्यहाँबाट चाहिँ बाहिरका चाहिँ दृश्यहरू चाहिँ हेर्दाखेरि चाहिँ बहुत राम्रो चाहिँ दृश्य देखिन्छ होइन।
आशा गरौँ त्यहाँको जुन चाहिँ लोकल गभर्मेन्ट छ त्यसले चाहिँ यो कुरा होइन ध्यान पुग्छ होला।
पक्कै पनि होइन, त्यो विकसित भइरहेको अवस्था छ, विकसित भइरहेको छ। यो मकवानपुर चाहिँ गढी गाउँपालिकामा पर्छ। त्यो त्यहाँका चाहिँ अध्यक्षज्यूले अत्यन्तै नजिकबाट चाहिँ त्यो नजर चाहिँ लगाइरहनु भएको छ र त्यहाँको चाहिँ विकास गर्नको निमित्त, पूर्वाधार तयार गर्नको निमित्त होइन लागि
हजुर।
That is really nice, एकदम खुसी लाग्यो यो सबै।
पर्नु भएको छ र त्यहाँ पर्यटकहरू चाहिँ जाने क्रम छ, किनभने बाटो पनि चाहिँ बनिरहेको छ होइन।
हजुर हजुर, अब यो सबै कुरा सुन्न पाउँदा चाहिँ निकै खुसी पनि लाग्छ होइन।
हजुर हजुर
अब ढिलै भए पनि बिस्तारै भए पनि हुन चाहिँ भइरहेछ, slow and steady wins the race पनि भन्नु भनिन्छ। सो जे काम भइरहेछ राम्रोसित होस् है। So thank you so much for sharing us all this good information about Makwanpur.
हजुर हजुर।
So अहिले हामी छुट्टिन्छौँ है त।
हस् त, धन्यवाद, नमस्कार।
हस्, धन्यवाद।
हस्, बाई बाई।
So guys, you want to tell us about your place and you think that your place has got a good potential for tourists जस्तो लाग्छ भने चाहिँ let us know about it. And I'm sure there are a lot of people watching the show right now. So उहाँहरूलाई पनि यसको बारेमा इन्फर्मेसन हुन्छ. People will know about it. People will Google search about it. So त्यो भएको कारणले गर्दा share us the information, tell us about the places. So अहिलेको लागि चाहिँ कमर्सियल ब्रेकमा जाने बेला भइसकेको छ र त्यसपछि चाहिँ रिसेन्टली एउटा कुरा भाइरल भएको थियो अबाउट भिजिट नेपाल 2020, त्यसको बारेमा पनि हामी कुराकानी गर्छौँ। सो अहिलेको लागि heading on for commercial break. Welcome back after the commercial break. We've got a caller, so we'll welcome him or her. Hello.
Hello.
Hello, नमस्ते हजुर।
नमस्ते, यहाँको शुभ नाम?
जमान सिंह।
हजुर?
जमान सिंह।
जमान सिंह।
हजुर।
जवान सिंह।
हजुर।
जवानजी, कतिको जवान हुनुहुन्छ त?
म त्यसो 45 वर्षको आएको छ।
45 वर्षको जवान हुनुहुन्छ।
हजुर।
अनि जवानजीको पहिलो पटक हो कल कान्तिपुरमा?
यसो चाहिँ पहिलो पटक हो
है।
ल खुसी लाग्यो जवानजीले फोन गरिदिनु भएको छ, हामीलाई पनि निकै जवान महसुस भइरहेछ यतिखेर है। सो तपाईँ कुन ठाउँबाट फोन गरिदिनुहुन्छ सर हामीलाई?
म हेटौँडा शिखरवासबाट।
ओके, हेटौँडाबाट।
हेटौँडाबाट। भर्खरै योभन्दा अगाडि पनि मकवानपुर हेटौँडाबाटै फोन गर्नुभएको थियो कलरले होइन?
हजुर हजुर।
सो अब हामी चाहिँ अब हेटौँडाको पर्यटकीय ठाउँहरूको बारेमा कुराकानी गरिरहेको थियौँ। एकदमै धेरै सम्भावना बोकेको ठाउँहरू हुन्छ जुन चाहिँ ठाउँ चाहिँ मान्छेले धेरै भ्रमण नगरे पनि त्यो ठाउँको सम्भावना चाहिँ निकै नै धेरै हुन्छ, जहाँ चाहिँ पर्यटकहरू जान सक्ने क्षमता भएका ठाउँहरूको बारेमा कुराकानी गरिरहेको थियौँ। तपाईँ पनि बताउनुहोस्, तपाईँको पनि सल्लाह सुझाव दिनुहोस्, हेटौँडामा कुन चाहिँ त्यस्तो ठाउँ छ जहाँ चाहिँ मान्छेले चाहिँ भ्रमण गर्नै पर्छ जस्तो लाग्छ यहाँलाई?
धेरै राम्रो छ हेर्नुहोस् हेटौँडा।
हजुर,
हेटौँडा धेरै राम्रो छ।
धेरै राम्रो छ, त्यही त सोधे, धेरै राम्रो छ भने हामीले सुनेका छौँ। अनि कुन कुन ठाउँ चाहिँ अझ धेरै राम्रो छ कि जसरी हामी हेटौँडा आयो अरे, ल म र सृजल हेटौँडा आयो भने कुन कुन ठाउँ चाहिँ घुम्दा चाहिँ हुन्छ होला जस्तो लाग्छ तपाईँलाई? कुन कुन ठाउँ चाहिँ एकदमै हामीले चाहिँ छुटाउनै मिल्दैन हेटौँडाको?
हेटौँडाको cement factory.
Cement factory.
Cement factory हजुर, त्यहाँ घुम्न जान्छौँ। अनि अर्को?
अर्को सिमेन्ट फ्याक्ट्री भन्दा यतापट्टि कारखानाहरू थुप्रै छ हेर्नु।
अर्को कारखानामा जाउँला, क्रसरमा जाउँला होइन, अनि एक लट बस पार्क पनि जान्छौँ।
घुम्न पो जाने भने त कहाँ धुलै धुलो हुन जाने भने त सिमेन्ट फ्याक्ट्री।
ठिक छ, हामी हार्डवेयर पसल पनि जान्छौँ, यहाँतिर धेरै हार्डवेयर पसल पनि छ सुनेका छौँ। सो अहिले जवानजी हामी छुट्टिन्छौँ, धन्यवाद, बाई बाई।
Bye bye.
हस्, मिजासिलो व्यक्ति हुनुहुँदो रहेछ, आफ्नो व्यापारको बारेमा भन्न खोज्दै हुनुहुन्थ्यो होला। एनिवेज, केशव लाइनमा हुनुहुन्छ, उहाँसँग कुराकानी गर्न चाहन्छौँ। हेलो।
नमस्ते केशवजी।
नमस्ते नमस्ते।
अनि केशवजी, आज हामीलाई कुन ठाउँबाट कल गर्दै हुनुहुन्छ?
हजुर, म सुनसरीबाट।
सुनसरीबाट।
सुनसरीबाट, ओहो।
अनि अनि सुनसरीको पर्यटक क्षेत्रहरूको बारेमा हामीलाई यसो जानकारी दिइदिनुहोस् न त।
हजुर। हजुर, यहाँ त छ धेरै छन्, कोशी टप्पु।
हजुर।
अनि त्यसपछि रामधुनी, यहाँनिर राम मन्दिर।
हेलो, यहाँको आवाज एकदम डिस्टर्ब आइरहेछ, एकदम सुनिनै गाह्रो भयो। एकचोटि फेरि भन्नुहोस् त, कुन कुन ठाउँ भन्नुभयो?
कोशी टप्पु भन्ने एउटा छ है।
हजुर।
अनि त्यसपछि भनेको रामधुनी मन्दिर छन्, ठुलो छ।
कुन मन्दिर?
रामभूमि भन्नुभयो?
हजुर।
रामभूमि।
हजुर।
हजुर हजुर।
अनि अरू?
अरू भनेको छ नि, धेरै नै छ।
तपाईँको आवाज अलिक क्लियर आइरहेको छैन।
चतरा, चतरामा के छ भन्नुहोस् त, चतरामा खास विशेषता के छ चतराको?
चतराको त एकदम यहाँनिर
नयाँ बाटो, नयाँ पुल हो।
हजुर, हो हजुर।
जुन चाहिँ त्यहाँनिर पुल बनाएछ, निकै राम्रो पुल बनाएछ होइन?
हजुर हजुर।
बाटो पनि सहज भएको छ। सायद अब त्यही क्षेत्र भन्नुभयो भने सायद बाह्र क्षेत्र छुटाउनु भयो होला यहाँले। बराह क्षेत्र।
बाह्र क्षेत्र, चतरा, त्यसपछि धेरै नै यहाँनिर धरान, पिण्डेश्वरीहरू, बुढा सुब्बाहरू।
हजुर। हजुर। अनि
यो त अब अलिक थाहा भएको ठाउँहरू भयो होइन, एकदम कम व्यक्तिलाई थाहा भएको ठाउँहरू बताउनुहोस् त, जुन चाहिँ अब लोकल मान्छेहरू मात्र अलिकति भिजिट गर्न जान्छन्, जस्तो तपाईँहरूलाई सहज हुन्छ, तपाईँहरू बेला बेलामा पुगिराख्नु भएको हुनसक्छ होइन। सम्भावना चाहिँ निकै धेरै बोकेको छ त्यो ठाउँले, लाइक पर्यटकहरू तान्न सक्ने सम्भावना चाहिँ निकै धेरै बोकेको छ, तर धेरैलाई थाहा छैन। सो त्यस्तो ठाउँ हुन्छ नि कुनै एक दुईवटा त्यस्तो छन् भने बताउनुहोस् न, के ठाउँ छ भने।
त्यो भनेको चाहिँ रामधुनी मन्दिर भन्छ त्यहाँनिर।
हजुर। अनि जुन पनि ठाउँहरू तपाईँले अहिले भन्नुभयो है पर्यटकीय क्षेत्र, तपाईँ सबै ठाउँ घुम्न जानुभएको छ?
हजुर, म त घुम्न गएको छु।
त्यस अब कोशी टापु भन्नुभयो, रामधुनी मन्दिर भन्नुभयो है, त्यो सबै ठाउँ तपाईँ पुग्नु भएको छ?
हजुर।
अनि अब तपाईँले त्यो त सुनसरीको कुरा भयो है, सो सुनसरी बाहेक चाहिँ तपाईँले कुन कुन ठाउँ चाहिँ घुम्न जान मन छ?
सुनसरी चाहिँ मलाई छ अझै बाहिर सुनसरीभित्रै?
अनि सुनसरीभन्दा बाहिरको चाहिँ यो ठाउँ चाहिँ मलाई चाहिँ एकदमै घुम्न जान मन छ भन्ने कुनै तपाईँको लिस्ट छ त्यस्तो?
त्यस्तो छ, म मुस्ताङ छ मेरो चाहिँ।
भन्नुहोस् न।
मुस्ताङ, मुस्ताङ।
मुस्ताङ, ओके। सो मुस्ताङ घुम्न जान चाहनुहुन्छ, के प्लान गर्नु भएको छ कि सोच मात्रै हो?
होइन, प्लानै मेरो चाहिँ पछि गएर म त्यहीँ घुम्न जान्छु, मेरो प्लानै त्यही
है। So Mustang, so lower Mustang, upper Mustang कता?
हजुर?
दुइटै मुस्ताङ हो, अप्पर मुस्ताङ, लोवर मुस्ताङ सबैतिर?
उता मुक्तिनाथ, जे होस् मलाई त्यहाँनिर घुम्न एकदम रहर लाग्छ
है। सो मुस्ताङमा पनि हुन चाहिँ एकदमै पर्यटक एकदमै बढिरहेको छ, ओभर the इयरै भइरहेको हुन्छन् पर्यटकहरू होइन। सो खुसी लाग्यो, सो भ्रमण गर्नु होला, कुराकानी गर्न निकै खुसी लाग्यो। सो अहिले हामी छुट्टिन्छौँ, धन्यवाद।
हजुर,
Bye bye.
So guys, we put some comments here. So धेरैजनाले मेसेज पठाइराख्नु भएको छ होइन। सो त्यसै गरी धर्मराज पौडेल उहाँ के भन्नुहुन्छ नि, गाइज असम, धन्यवाद, किप रकिङ, अनि I'm sure everyone support you guys, good topic भन्नुभयो भने चाहिँ स्टिल उहाँलाई चाहिँ के लाग्छ भने चाहिँ 2020को चाहिँ अझै धेरै के अरे प्रचार प्रसार चाहिँ भएको छैन, देशभित्र मात्र भएको छ कि जस्तो कुराकानी गर्नुहुन्छ। इन्टरनेसनल मार्केटमा पनि प्रचार प्रसार चाहिँ अझै बढाउनु पर्छ भन्ने कुरा चाहिँ उहाँले भन्नुहुन्छ होइन। र त्यसै गरी भुवन राई हुनुहुन्छ, उहाँ गुड इभिनिङ भन्नुहुन्छ। र त्यसै गरी उहाँको घर चाहिँ उहाँको गाउँघरको बारेमा कुराकानी गर्नुपर्दाखेरि चाहिँ उहाँ चाहिँ ओखलढुङ्गाबाट हुनुहुन्छ होइन। र उहाँले चाहिँ त्यहाँको पहिलाको पोक्ली झरना छ अरे है त। सो पोक्ली झरना भन्ने ठाउँ छ अरे उहाँको ओखलढुङ्गामा, त्यहाँ चाहिँ घुम्न जाने भनेर भन्नुभएको छ। र त्यसै गरी उहाँको सदरमुकामदेखि केही पर चाहिँ एउटा ठाउँ छ जसको नाम चाहिँ बाघपाइले रहेको छ अरे होइन। सो त्यहाँ चाहिँ कस्तो छ भने चाहिँ पहिला एकदम घाम लाग्थ्यो अरे, सो त्यो भएको कारणले गर्दाखेरि चाहिँ त्यहाँनिर चाहिँ केही ढुङ्गाहरू पनि पग्लेको यताउति भन्ने कुरा छ अरे। सो जब त्यो स्टेटमा थियो त्यतिखेर चाहिँ एउटा बाघ कहाँबाट चट्ट लाएर हाम फालेको थियो अरे, त्यसपछि बाघको पाइला गडाम छ त्यहाँतिर ठुलो ढुङ्गामा होइन। सो त्यही अनुसार चाहिँ त्यहाँ भयो, त्यो भएको कारणले गर्दा चाहिँ धेरै मान्छे चाहिँ त्यो हेर्न पनि जानुहुन्छ अरे। अब यो स्टोरी चाहिँ छन्, अब कतिको साँचो कतिको झुटो उहाँलाई पनि थाहा छैन, तर त्यो ठाउँ चाहिँ त्यो कारणको लागि फेमस छ भनेर भन्नुभएको छ। So definitely there are lot of places where people have different beliefs to it, यो ठाउँ यसरी बनेको होला त्यसरी बनेको होला भनेर। सो पक्कै पनि भ्रमण गर्न जानुपर्छ। राम गोर्खाली हुनुहुन्छ, उहाँ कोलकाताबाट कार्यक्रम हेर्दै हुनुहुन्छ। र त्यसै गरी विक्रम हुनुहुन्छ, उहाँ पनि सो हेर्दै हुनुहुन्छ। सो धेरैजनाले मेसेज पठाइराख्नु भएको छ। So tell us about your place guys, tell us about your place, we'll be happy to know about your place. र भिजिट गर्ने पनि प्लेस कुन छ, tell us about it.
यस जुन अब भर्खरै हामीलाई चाहिँ अब ओखलढुङ्गाको बारेमा उहाँले भन्नुभयो, बाघपाइले जुन स्टोरी पनि सुनाउनु भयो, सो एकदम इन्ट्रेस्टिङ लाग्यो कि मलाई। कुनै पनि नयाँ ठाउँमा भनौँ न मान्छे किन चाहिँ घुम्न जान्छ भन्दा एउटा स्टोरी हुन्छ त्यो ठाउँप्रति हुन्छ, ल त्यो ठाउँमा यस्तो छ, यस्तो छ, यस्तो भएको थियो। सो यस्तो यस्तो कुराहरूले पनि मान्छेहरूलाई भनौँ न अट्र्याक्ट गर्छ कि। सो जुन स्टोरी अब त्यो कतिको सत्य हो, अब सत्य होइन त्यो त अब थाहा भएन है, अब पुरानो कुरा, तर जुन प्रकारले अब त्यो ढुङ्गा पग्लेको कुरा हुन्छ नि, त्यतिखेर बाघ आएर बाघको खुट्टाको छाप बस्यो भन्ने कुरा, सो यस्तो कुराले पक्कै पनि मान्छेलाई चाहिँ भनौँ न एक हिसाबले चाहिँ अट्र्याक्ट गर्न सक्छ, ल एकछिन गएर हेरौँ त्यो कतिको ट्रु हो भनेर। सो जस्ट लाइक that भनौँ सानो सानो ठाउँ तर त्यसमा पनि कुनै कुनै यस्तो स्टोरीहरू चाहिँ रिलेटेड हुन्छ जसले गर्दा चाहिँ actually we can promote our place हुन्छ नि, सानो सानो ठाउँ भए पनि है। So if I get to हुन्छ नि get a chance to visit Okhaldhunga, म पक्कै पनि यो बाघपाइले चाहिँ म पक्कै पनि जाने नै छु होइन। So because I'm really interested कि त्यो स्टोरी पछि चाहिँ।
Alright, so प्रमोसनको काम त भइ नै रहेको थियो, भइ नै पनि रहेछ, एभ्री टाइम भइरहेको छ नि। वर्ड अफ माउथ होस्, पिक्चर्स होस्, फेसबुक होस्, इन्स्टाग्राम होस्, it's always there. जुन पनि तरिकाले प्रमोसन चाहिँ भइ नै रहेको हुन्छ। सो रिसेन्टली लन्डनमा पनि हाम्रो भिजिट नेपाल 2020को प्रमोसनको क्याम्पेन अन्तर्गत चाहिँ सो केही ठाउँमा प्रमोसन गर्न चाहिँ राखिएको थियो, स्पेसल टनल्सहरूमा चाहिँ पोस्टर्सहरू राखिएको थियो। सो यो कुराले चाहिँ निकै नै भाइरल पनि भयो, धेरैजनाले आलोचना पनि गर्नुभयो होइन। जुन चाहिँ अब यो फोटो थियो, टक टु गड्स भनेर लेखिएको छ र भिजिट नेपाल 2020 भनेर चाहिँ Buddhist monk they meditating, they are praying. So यो तस्बिर चाहिँ थियो। सो अब त्यहाँनिर यत्रो ठुलोमा भिजिट नेपाल 2020 भनेर लेखिएको छ, तर गल्ती चाहिँ यहाँनिर के भयो भन्दाखेरि चाहिँ यो तस्बिर चाहिँ नेपालको होइन होइन। सो यो सामाजिक सञ्जालमा चाहिँ निकै नै भाइरल भयो। त्यसमाथि एकजना विदेशी व्यक्तिले चाहिँ यो फोटोको बारेमा चाहिँ उहाँले के लेख्नुभयो भने चाहिँ भिजिट नेपाल नेपाल लेखिएको छ, तर यो तस्बिर चाहिँ थाइल्यान्डको हो, थाइल्यान्डको एउटा मन्दिरको हो भनेर उहाँले बताउनु भयो होइन। सो त्यो भनिसकेपछि अब यति धेरै आलोचनाहरू आउन थाल्यो। मान्छेले डेफिनेटली यसो हेर्दाखेरि यो सानो मिस्टेक जस्तो लाग्ला, तर यो सानो मिस्टेक होइन, यो निकै नै ठुलो मिस्टेक हो होइन। सो यसलाई चाहिँ निकै नै ध्यान पुऱ्याउनु पर्ने कुरा थियो। र पछि अब खोज्दै जाँदाखेरि चाहिँ धेरै जस्तो पिक्चर्सहरू चाहिँ जुन चाहिँ युज गरिएको थियो, it was all done from the internet. So त्यो भएको कारणले गर्दाखेरि पनि यस्तो समस्या चाहिँ भएको हो होइन। सो होपफुली आउने दिनहरूमा चाहिँ यस्तो प्रब्लम चाहिँ नहोस्, that's what we wish for. र there are other pictures as well, let's not only go negative होइन। So there are other good pictures as well. So let's go to the good pictures. So Arjun, see, so there are so many beautiful pictures of Nepal that has been posted. So एउटा चाहिँ तान्दाखेरि चाहिँ, एउटा फोटो तान्दाखेरि चाहिँ इन्टरनेटबाट अर्कै देशको पर्न गयो।
त्यही त, अब भिजिट नेपाल 2020 जुन प्रकारले चाहिँ अब भनौँ न अहिलेको सोसियल मिडियाजमा चाहिँ प्रमोट भइरहेको बेला थियो होइन, ल सबैजना सेयर गरिरहेको थियो। अनि अब अहिलेको प्रमोसन भनेको it's all social media. अब त्यही बेला नै अब यो कुरा चाहिँ झन् भाइरल भइदियो भनेपछि चाहिँ पक्कै पनि एउटा नेगेटिभ इम्प्याक्ट त पर्नु नै गयो। किन भन्दाखेरि चाहिँ अब जतिखेर चाहिँ देशभित्र मात्र होइन, देश बाहिर पनि यसको चाहिँ प्रमोसन गरिएको अवस्था, अनि देश बाहिर नै त्यस्तो अब एउटा मिस्टेक भयो भने चाहिँ पक्कै पनि एउटा नेगेटिभ इम्प्याक्ट त परेकै छ कि यस केयरलेसनेस भएको छ, प्रिपरेसन राम्रोसँग पुगेन, अझ पनि सिरियसनेस देखिएन भन्ने कुरा धेरै क्वेसन्सहरू यस्तो मान्छेको दिमागमा आयो होइन। पक्कै पनि हो, किन भन्दाखेरि जुन प्रकारले चाहिँ एउटा वर्षलाई नै हामीले टुरिज्म इयरको रूपमा चाहिँ घोषणा गरिसकेपछि कुन प्रकारको चाहिँ प्रिपरेसन हुनुपर्ने, कुन प्रकारको चाहिँ अब भनौँ न एउटा सिरियसनेस हुनुपर्ने हो भन्ने कुरा मान्छेले अब भनौँ न एउटा मेजर गर्दै गर्दा चाहिँ यस्तो मिस्टेक देखिएपछि yes, we still lack a lot of thing भन्ने कुरा चाहिँ यहाँ प्रुभ भएको छ। एन्ड let's hope कि यो चाहिँ फेरि रिपिट नहोस् आउँदो दिनहरूमा चाहिँ।
पुरा रिस उठाएर म्याडमलाई होइन, but I don't know, I don't want go to the preparation part because I think the preparation is going really well, how I've seen and how I read about the things होइन। सो मेरो तर्फबाट चाहिँ, because that's your thought and मेरो मैले पढेअनुसार, सूचना पाएअनुसार चाहिँ like it's really well prepared र एकदमै नयाँ तरिकाले पनि गइराखिएको छ। सो धेरैजना पनि लागिराख्नु भएको छ, एफएनसिसिआईदेखि लिएर अब विभिन्न अर्गनाइजेसन पनि सब जोडिनु भएको छ, होटल एसोसिएसनदेखि लिएर everyone is working together to make Visit Nepal 2020 a very successful year होइन। सो अब यहाँनिर चाहिँ के भयो भन्दाखेरि चाहिँ आउटसोर्सको काम गर्दाखेरि चाहिँ कहिलेकाहीँ यसरी गल्ती हुन जान्छ होइन। सो यो काम चाहिँ आउटसोर्सिङको काम भएको थियो। सो त्यसै गरी उतै लन्डनमै भएको कोही व्यक्तिलाई काम सुम्पिसकेपछि चाहिँ उहाँले तस्बिर तान्दाखेरि चाहिँ अब सटरस्टकबाट तानेका थिए पिक्चर, सटरस्टकबाट तान्दाखेरि चाहिँ अब बाँकी सबै नेपालको पऱ्यो भने चाहिँ एउटाको बाहिर पऱ्यो। सो अब अलिकति यहाँनिर चाहिँ के कन्फ्लिक्ट आउन सक्छ भने चाहिँ they are lying है भन्ने कुरा निस्किन सक्छ यसमा चाहिँ। सो अदर वे अराउन्ड हेर्ने हो भने because you putting a picture of some other place and telling them to visit Nepal होइन। सो it definitely inflicts के this guys are lying है, यिनीहरू झुट बोलिरहेछ भन्ने जस्तो चाहिँ लाग्न सक्छ मान्छेहरूलाई। But they've already changed it, एकदमै छिटो नै यो चेन्ज गर्यो, which was really good and thumbs up to that, किनभने यो चाहिँ निकै नै छिटो, एकदम छिटो यो कुरा भाइरल भयो र छिटो नै त्यो एड्सहरू पनि निकाल्यो। But I like how they promoted this in London. I am not going negative about, मलाई एकदम मन परेको छ, किन भन्दाखेरि यतिखेर अहिले चाहिँ आइसिसी वर्ल्ड कप लन्डनमा भइरहेछ। सो क्रिकेट भइरहेको कारणले गर्दाखेरि चाहिँ विश्वबाट मान्छेहरू चाहिँ यतिखेर क्रिकेट हेर्न चाहिँ लन्डन पुगेका पनि छन्। सो त्यो भएको कारणले गर्दाखेरि all this people are getting to see this advertisement there, which is a really good promotion.
Yeah, try त राम्रो थियो, but yes, still they were careless भन्ने कुरा चाहिँ यहाँ चाहिँ मलाई चाहिँ त्यस्तो फिल भएको छ।
थियो चाहिँ होइन, मलाई चाहिँ राम्रै हो नै जस्तो लाग्छ यो ट्राई चाहिँ कि this promotion campaign was good जस्तो लाग्छ मलाई चाहिँ।
के होइन, त्यही त राम्रो हो भने होइन, तर स्टिल अब किन भन्ने त्यो भनेको चाहिँ भनौँ न अब जुन अहिलेको अब त्यो सिनेरियो, वर्ल्ड कपको सिनेरियोमा चाहिँ उनीहरूले चाहिँ प्रमोट गरिरहेको छ भने धेरै मान्छेले त्यो कुराहरू नोटिस गर्छ नि त। सो जब केही कुरा बिगर मासमा हुँदा चाहिँ त्यो केयरफुल चाहिँ अलिक बेसी नै हुनुपर्छ जस्तो लाग्छ होइन। कुनै कसैले अब उनीहरूले काम दिए पनि एउटा रिचेक भन्ने कुरा हुन्छ, at least we are doing it in the proper way हो कि होइन। हामीले कसैलाई काम दिए, हामीले काम अलर्ट गरिसके पनि it's our भनौँ रेस्पोन्सिबिलिटी टु रिचेक भन्ने कुरा पनि हुन्छ। सो त्यो चाहिँ भएन जस्तो लाग्यो मलाई चाहिँ। सो let's see, अब चाहिँ अब जुन प्रकारले चाहिँ प्रमोसन गरिरहेछ त्यो अब अझ मजाले होस् अनि यस्तो यस्तो मिस्टेक्सहरू चाहिँ अब नहोस् आउँदो दिनहरूमा चाहिँ। That's what
but टाइममा सच्याइयो। So I don't have
that was the best part के टाइममा चाहिँ छिटोभन्दा छिटो चाहिँ सच्याइयो कि त्यो चाहिँ फेरि।
So not much to go negative about it, but I really love the promotions and I hope this goes in other countries as well. र अरू कन्ट्रिजमा पनि यसरी नै धेरै प्रमोसन्सहरू चाहिँ बढोस्। हरेक देशमा चाहिँ हरेक देशबाट धेरै देशमा नेपालको रिप्रेजेन्टेटिभहरू हुनुहुन्छ, एम्बेसडरहरू हुनुहुन्छ। So I'm sure they too are planning for this. So सबैजना चाहिँ लागि पर्नु भएको छ। So we wish that it gets beautiful in the year 2020 and we see a lot of tourists visiting Nepal. So I like it's time for a commercial break. We'll come back after the commercial break.
And welcome back, guys. Yes, this is Call Kantipur. And as we're talking about promoting our country. So जसरी अब अहिलेको टाइम we know Visit Nepal 2020 को चाहिँ अब अहिले एउटा वेभ नै चलिरहेको छ। तपाईँले पनि देख्नुभयो होला, अब तपाईँको सामाजिक सञ्जालमा यसको प्रमोसन भइरहेको छ। And yes, a lot of things are getting better. अब let's see, अब यो वर्ष चाहिँ टुरिज्ममा चाहिँ हामीले चाहिँ कतिको चाहिँ भनौँ न एउटा आफू चाहिँ फाइनेन्सियल इकोनोमिक स्ट्रङ हुन सक्छौँ भन्ने कुरा चाहिँ अब यो 2020 पछि थाहा हुन्छ। एन्ड we hope कि अब यो वर्ष चाहिँ हामी नेपालीहरूको लागि चाहिँ एकदमै राम्रो हुनेवाला छ, because we know कि tourism is one of our major strongest भनौँ न एउटा इकोनोमीको सोर्स हो अब हामी नेपालीहरूको लागि, as a Nepal as a country as a whole है। सो let's see अब 2020 चाहिँ हाम्रो लागि कतिको फ्रुटफुल हुन्छ। We are really looking forward to it.
And I'm very confident about that. It's going to be really great in the year 2020. So yeah, so guys, मैले भनिहालेँ, अघि नै पनि भनिहालेँ, so just do it from your side, mouth of word पनि हुन्छ। सो विदेशमा यति धेरै नेपाली दाजुभाइ दिदीबहिनीहरू बस्नु भएको छ, सो होइन, जुनसुकै देशमा हुनुहुन्छ के त, जस्ट वर्ड अफ माउथले गर्दाखेरि तपाईँले चिनेको दुईजना मान्छे, तिनजना मान्छे भिजिट गर्नु आउनु पनि निकै नै ठुलो कुरा हो, होइन? सो त्यही अनुसार share it and see that Visit Nepal 2020 is going on, होइन? सो हामी अब विभिन्न देशको क्याम्पेन्सहरू हेरेर त हामी ट्राभल गर्न जान्छौँ भने यति सानो कुरा जुन चाहिँ हामी गफै गफमा पनि भन्न सक्छौँ भने just spread the word and I think that's gonna be really beautiful and yeah, do that. So there are different types of travelers. So आज हामी ट्राभलर्सको बारेमा पनि कुराकानी गरौँ जस्तो लागिरहेको थियो। So we'll put it for next episode. So we'll talk on types of travelers, like what kind of traveler are you, कस्तो खालको क्याटेगोरीमा पर्नुहुन्छ, कस्तो खालको ट्राभलर हुनुहुन्छ तपाईँ, होइन? सो त्यसको बारेमा कुराकानी गरौँ ल। What kind of traveler are you?
What kind of traveler am I भन्दाखेरि चाहिँ म I just हुन्छ नि, ट्राभल हुन्छ नि, त्यो ठाउँको चाहिँ भनौँ न मान्छे एन्ड कल्चर चाहिँ थाहा पाउनुको लागि। अब जियोग्राफिकल फिचर्स त छँदैछ होइन, त्यहाँ गइसक्यो you get to know lot of things regarding people के, अनि त्यहाँको लोकल मान्छेहरूको चाहिँ भनौँ न कस्तो मान्छे त्यहाँ बस्छ, कस्तो ट्रेडिसन छ होइन। सो it's something new. आफ्नो जुन ठाउँमा आफू बसिरहेको छ होइन, त्यो ठाउँमा बस्दा बस्दा हामीले देखिरहेको हुन्छ, पढिरहेको हुन्छ, तर त्यहीँ गइसकेपछि when you live it then you only can feel it हुन्छ नि, ल रियलमा चाहिँ यो यस्तो छ है भनेर। So for the people and the place म चाहिँ त्यसरी ट्राभल गर्छु।
So I don't know what name to give it to you. So there are names given to certain kind of travelers. कतिजना wanderersहरू मात्र हुन्छन्। सो जहाँ जानु मन लाग्यो त्यहाँ जान्छन्। सो कतिजना चाहिँ अब they are photographer travelers who go for the sake of photos. Some are like gadget travelers, they want to go and use the gadgets and all. Some are weekenders, जो चाहिँ विकेन्डहरूमा निस्किनुहुन्छ, विकेन्डमा ट्राभल गर्न रुचाउनुहुन्छ। Those are those kind of people. And there are some luxurious tourists as well. So there are some resort hoppersहरू भनौँ, some there are party goers as well, होइन? जहाँ जहाँ पार्टी हुन्छ त्यहाँ त्यहाँ पार्टीमा जाने, पार्टी गर्ने। So there are types of tourism as well हुन्छ नि। सो सबै क्षमता बोकेको छ नेपालले। So I am sure that all these kind of various tourists are going to come to Nepal and these travelers are going to come to Nepal, होइन? सो आशा गरौँ the year 2020 is going to be a great year. And yes, कार्यक्रमबाट बिदा माग्ने बेला भइसकेको छ। सो त्यो भएको कारणले गर्दाखेरि अब कार्यक्रमबाट पनि बिदा माग्छौँ। आशा गर्छौँ that you guys had a wonderful episode. You want to say something before we go?
Nothing much, just one last thing, just promote Visit Nepal 2020. So त अघि पनि हामीले भने आफ्नो ठाउँ वरपर कुनै पनि सानो ठाउँ पनि छ, बट you think that यो ठाउँ चाहिँ हामीले प्रमोट गर्नुपर्छ, just do it. This is the time with the hashtag Visit Nepal 2020. So in that way you can actually promote your country and your place as well at the same time. And yes, our tourism year, Visit Nepal 2020. Thank you so much and bye bye.
Hi guys, this is Vishnu Shaw and I know you guys love following Call Kantipur on YouTube as well. So you guys love clicking, so click here, click there, you know where to click. One is subscription, one is like button, and do comment as well. So for more updates, keep watching Call Kantipur.